स्थानीय तहको उपनिर्वाचनमा 41 पदका लागि मतदान जारी। 20 राजनीतिक दल र स्वतन्त्र गरी 376 जना प्रतिस्पर्धामा। विश्व एड्स दिवस चेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइँदै संक्रमित स्वास्थ्य संस्थामा गएर नियमित उपचार गराउन हिचकिच्याउने गरेको चिकित्सकको भनाई। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति ट्रम्प र क्यानाडाका प्रधानमन्त्री ट्रुडोबीच फ्लोरिडामा भेटवार्ता, व्यापार र ऊर्जा सहकार्यबारे छलफल। र ACC under 19 Asia cup क्रिकेटमा बंगलादेशले टस जितेपछि नेपाल ब्याटिङमा, नेपालको मध्यम प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सुरज। समाचार अब विस्तारमा।
स्थानीय तहको उपनिर्वाचन अन्तर्गत विभिन्न 41 पदका लागि अहिले मतदान भइरहेको छ। नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 तथा वडाध्यक्ष 33 गरी 41 पदका लागि उपनिर्वाचन भइरहेको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनमा 20 राजनैतिक दलका र स्वतन्त्र समेत गरी 376 जना उम्मेद्वार छन्। आयोगका अनुसार उपनिर्वाचन हुने स्थानीय तहमा 2,26,779 मतदाता छन्। मतदाताले आफ्नो परिचय पत्र देखाएर साँझ 5 बजेसम्म मतदान गर्न सक्ने निर्वाचन आयोगले जनाएको छ। मतदाता परिचय पत्र नरहे परिचय खुल्ने नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक परिचय पत्र, राहदानी वा स्थायी लेखा नम्बर भएको परिचय पत्रका आधारमा मतदान गर्न मिल्ने आयोगको भनाइ छ। यसपटक मतदानको दिन सवारी साधन सञ्चालनमा रोक लगाइएको छैन। आयोगले उपनिर्वाचन हुने क्षेत्रका मतदातालाई आफ्नो नाम रहेको मतदान केन्द्रमा उपस्थित भएर निर्धक्कका साथ मतदान गर्न आह्वान गरेको छ। उपनिर्वाचन हुने स्थान वरपर नेपाली सेनाले गस्ती समेत गरिरहेको छ। यद्यपि मतदानमा अवाञ्छनीय प्रभाव पार्ने वा पार्न प्रयत्न गर्ने कार्य गरेको पाइए कारवाही गर्न सम्बन्धित निकायलाई आयोगले निर्देशन दिएको छ। यसैबीच 2079को निर्वाचनपछि 44 पद रिक्त भएकोमा ओखलढुङ्गामा जिल्ला समन्वय समितिमा टेकराज भट्टराई र कैलालीमा टीका कुमारी चौधरी तथा रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भइसक्नु भएको छ।
37औं विश्व एड्स दिवस सचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि आज मनाइँदैछ। एड्स अन्त्यका लागि सबैको अधिकार सुनिश्चित गरौं भन्ने नारासहित यो दिवस मनाउन लागि हो। राष्ट्रिय एड्स तथा यौन रोग केन्द्रले सार्वजनिक गरेको पछिल्लो अध्ययन प्रतिवेदन अनुसार नेपालमा हाल 30,300 हाराहारीमा एचआईभी संक्रमित रहेका छन्। सन् 2023को अन्त्यसम्म नेपालमा सो संख्यामा एचआईभी संक्रमित भेटिएका हुन्। विगतभन्दा एचआईभी संक्रमितको संख्या घटेको विज्ञ बताउँछन्, तर संक्रमित अस्पतालसम्म पुग्न हिचकिच्याउने गरेको प्रवृत्ति भने अझै सुधार आउन सकेको छैन। यसै सन्दर्भमा हामीले राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्मालाई निशुल्क औषधिको बावजुद पनि संक्रमित किन अस्पताल पुग्दैनन् भनेर सोधेका छौँ।
डाटा अनुसार चाहिँ हाम्रो एस्टिमेटेड केस भनेको 30,300 हो। त्यसमा चाहिँ औषधि खाने एआरबी सेवन गर्नेको संख्या 25,000 जति छ। अब पुरुषहरू लगभग 15,000 जति पोजिटिभ हुनुहुन्छ भने महिलाहरू 13,000, बच्चाहरू 1,100 जना जति पोजिटिभ हुनुहुन्छ। सन् 2000देखि अहिले 2024सम्मको हिसाब गर्ने हो भने एकदमै घट्दो क्रममा छ।
निशुल्क औषधिको बावजुद पनि एचआईभी संक्रमितहरू किन अस्पतालसम्म पुग्दैनन्?
अस्पतालसम्म पुग्न चाहिँ पुगेको हो। यो जुन 4,000को ग्याप देखिएको त्यो कस्तो हुन्छ भन्दाखेरि लस टु फलोअप हुन्छ। कोहीले औषधि लिने अनि त्यसपछि इन्डियातिर जाने अनि उतै बस्ने भएपछि यता नआउने, त्यो कारणले गर्दाखेरि पनि केसेसहरू औषधि लिन नआएको जस्तो लाग्छ। तर जति पनि एआरटी साइटहरू छ हाम्रो नेपालमा अहिले 85वटा एआरटी साइट छ। यो वर्ष हामीले 7वटा थपेर 92वटा एआरटी साइट बनाएको छौँ। उहाँहरू एआरटी साइटबाट खानुहुन्छ र 41वटा जिल्लामा डिस्पेन्सिङ साइट पनि छ, त्यो डिस्पेन्सिङ साइटबाट लिएर जानुहुन्छ। तर अब कामको सिलसिलामा माइग्रेन्ट पपुलेसन बाहिर जाने भएको हुनाले उहाँहरूले चाहिँ टाइमली आएर नखाने, अवेरनेसको कमी भएको कारणले गर्दा यो अवेरनेसको प्रोग्राम चाहिँ हामीले चलाइरहेको हुन्छ।
सन् 2030 सम्म एड्स रोग नियन्त्रण गर्ने लक्ष्य पूरा गर्न कति सम्भव छ?
अब हामीले हाम्रो मेन टार्गेट भनेको 95 95 95 हो। त्यो भनेको समुदायमा 95%लाई चाहिँ टेस्टिङ गर्नुपर्छ। टेस्टिङ भएको 95%लाई चाहिँ औषधि व्यवस्थापन गर्नुपर्छ अथवा औषधि खुवाउनुपर्छ। त्यो औषधि खाएको 95%लाई चाहिँ हामीले भाइरल लोड, उहाँको संक्रमण कस्तो अवस्थामा छ त्यो हेर्नुपर्छ। लक्ष्यको हिसाबले हेर्ने हो भने अहिले हामीसित टेस्टिङमा चाहिँ 94% भइसकेको छ, 1% मात्र बाँकी हो। औषधि खुवाउनेमा पनि 87% पुगिसकेको छ। अब यो 37सम्मको लक्ष्य हासिल गर्न हामीलाई सजिलो नै छ। अर्को चाहिँ भाइरल लोड चाहिँ अलिकति कम छ, 74% छ। यो चाहिँ हाम्रो रिएजेन्टको टाइमली एभाइलेबिलिटी नभएको कारणले गर्दा समस्या भयो। यसलाई हामीले 30सम्म हाम्रो लक्ष्य पूर्ण गर्नमा हामी तयार नै छौँ।
एचआईभी संक्रमितहरूलाई अस्पतालसम्म पुर्याउन र यसलाई नियन्त्रण गर्नका लागि चाहिँ अहिलेको सबैभन्दा टटका र आवश्यकता यहाँले के देख्नुहुन्छ?
अस्पतालमा आउनलाई उहाँहरूलाई बोलाउनलाई अवेरनेसै चाहिन्छ। अब हाम्रो कस्तो छ भन्दाखेरि केन्द्रले चाहिँ बढी जसो रोल भनेको औषधि टेस्टिङ ट्रिटमेन्टमा फोकस गर्छ र भाइरल लोडमा। कम्युनिटीमा जाने सङ्घ संस्थाहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एसआर थ्रु सब एसआर भएर कम्युनिटीमा काम गर्नुहुन्छ। उहाँहरूको पनि दायित्व हुन्छ। उहाँहरूले जुन पपुलेसनमा केस फाइन्डिङ हुन्छ, जुन पपुलेसनमा उहाँहरूको 5वटा पपुलेसन छ, जस्तो महिला यौनकर्मी, एमएसएमटिजी, माइग्रेन्ट पपुलेसन, त्यसपछि आइभी ड्रग युजर्सहरू, उहाँहरूकै घरमा गएर टेस्टिङ गरेर पत्ता लागिसकेपछि उहाँहरूलाई अस्पतालसम्म पुर्याउने काम एसआरहरू थ्रु हुन्छ। त्यसको बजेटिङहरू सबै डोनर एजेन्सीबाट हुन्छ। त्यही भएर हामीले त्यसैलाई नै फोकस गरेर उहाँहरू गाउँ गाउँमा जहाँ जहाँ की पपुलेसनहरू छ त्यहाँ चाहिँ सर्च गर्नुपर्छ। सर्च गरेर जति केस भेटिन्छ त्यो अनुसारले उपचारमा ल्याउन सक्यो भने यो सहज हुँदै जाने हो।
यसैबीच विश्वभर 3 करोड 99 लाख मानिसहरू एचआईभी संक्रमित रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ, जसमध्ये 65% अफ्रिकाका रहेका छन्।
जानकी जन्मभूमि जनकपुर धाममा साताव्यापी मनाइने राम जानकी विवाह महोत्सव विधिवत रूपमा सुरु भएको छ। महोत्सवको पहिलो दिन राम, लक्ष्मण र गुरु विश्वामित्रको प्रतीकका रूपमा तीनजनालाई मन्दिरको प्राङ्गणमा घुमाइने प्रचलन छ। महोत्सवको अवसरमा जानकी मन्दिरलाई बेहुली झैँ सिँगारिएको छ। रामको जन्मभूमि अयोध्याबाट यो वर्ष 500को संख्यामा जन्ती तथा साधु सन्त जनकपुर आउँदैछन्। गोस्वामी तुलसीदास लिखित रामचरित मानसमा वर्णन गरिए अनुसार त्रेता युगमा राजा जनकले आयोजना गरेको धनुष यज्ञमा धनुषको दर्शन गर्न गुरु विश्वामित्रसँगै राम र लक्ष्मण मिथिला नगरी जनकपुर आएको धार्मिक विश्वास छ। महोत्सवको दोस्रो दिन भोलि फुलबारी लीला गर्ने कार्यक्रम छ। राम जानकी विवाह मण्डप स्थित फुलबारीमा रामको जानकीसँग पहिलो मिलन हुने कार्यक्रम तय भएको छ। यसैगरी तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलोकोत्सव, पाँचौं दिन मटकोर, छैटौं दिन राम जानकीको स्वयंवर र राति विवाह तथा सातौं दिन जन्तीहरूलाई मर्जात भोज खुवाएर राम जानकी विवाह महोत्सव सम्पन्न हुनेछ। यस वर्षको विवाह महोत्सवमा करिब 10 लाख श्रद्धालु सहभागी हुने जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दासले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सिराहामा गाडीको ठक्करबाट सशस्त्र प्रहरी बलका एकजना नायब निरीक्षक सहीको मृत्यु भएको छ। बरियारपट्टि गाउँपालिका 1 कचनारीमा मदिरा तस्कर सवार गाडीले सशस्त्र प्रहरीका नायब निरीक्षक 48 वर्षीय लक्ष्मण प्रसाद यादवलाई ठक्कर दिएको थियो। गाडीको ठक्करबाट घाइते भएका यादवलाई उपचारका लागि लाहान स्थित प्रादेशिक अस्पताल लगिएकोमा चिकित्सकले मृत घोषणा गरेको सिराहा जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानले बताउनुभयो। गाडीमा मदिरा तस्करी भइरहेको भन्ने सूचनाको आधारमा बडहरी बेस क्याम्पमा कार्यरत यादवसहित नेपाल प्रहरी र सशस्त्र प्रहरीका गरी 8 जना सुरक्षाकर्मी गस्तीमा खटिएका थिए। सोही गाडी रोक्ने क्रममा आज बिहान 3 बजेतिर यादवलाई ठक्कर दिएर गाडी भागेको प्रहरीले जनाएको छ। यादव सिराहाकै नरहा गाउँपालिका 4 का बासिन्दा हुन्।
अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो बीच व्यापार र ऊर्जा सहकार्यमा महत्त्वपूर्ण वार्ता भएको छ। दुई मुलुकबीच व्यापार युद्धको आशंकाका बीच क्यानाडाका प्रधानमन्त्रीसँग महत्त्वपूर्ण भेटवार्ता भएको नवनिर्वाचित राष्ट्रपति ट्रम्पको भनाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। उहाँले आगामी जनवरी 1 मा राष्ट्रपतिको कार्यभार सम्हाल्दै हुनुहुन्छ। प्रधानमन्त्री ट्रुडो अनौपचारिक भ्रमणका लागि अमेरिकाको फ्लोरिडा स्थित ट्रम्प निवासमा पुग्नु भएको रोइटर्सले उल्लेख गरेको छ। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले जनवरीमा कार्यभार सम्हाले लगतै क्यानाडा र मेक्सिकोबाट हुने आयातमा 25% अतिरिक्त कर लगाउने प्रतिबद्धता जनाउनु भएको थियो। नवनिर्वाचित राष्ट्रपति ट्रम्पको भनाई सार्वजनिक भए लगतै प्रधानमन्त्री ट्रुडो फ्लोरिडा पुग्नु भएको हो। नवनिर्वाचित राष्ट्रपति ट्रम्पको भनाई लगतै सबैभन्दा ठूलो व्यापारिक साझेदार रहेका क्यानाडा र मेक्सिकोसँग अमेरिकी व्यापार युद्धको जोखिम बढाएको विश्लेषण भइरहेको छ।
अब खेल प्रसङ्ग। नेपालले ACC under 19 Asia cup क्रिकेटमा आज बङ्गलादेशसँग प्रतिस्पर्धा गरिरहेको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बङ्गलादेशले टस जितेपछि नेपालले ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म नेपालले 17.5 ओभरमा 3 विकेटको क्षतिमा 56 रन बनाएर खेलिरहेको छ। पहिलो खेलमा पराजित भएपछि नेपाललाई जितको दबाव छ। यसअघि आफ्नो पहिलो खेलमा नेपाल श्रीलङ्कासँग 55 रनले पराजित भएको थियो। बङ्गलादेशले यो सिजनको आफ्नो पहिलो खेलमा अफगानिस्तानलाई 45 रनले हराएको थियो। नेपालसँग मयन यादव र आकाश त्रिपाठी जस्ता उत्कृष्ट ब्याटर छन्। नेपाल रहेको समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। अब नेपालले पर्सि मंगलबार हुने आफ्नो तेस्रो खेलमा अफगानिस्तानको सामना गर्नेछ। प्रतियोगितामा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा भारत, पाकिस्तान, युएई र जापान रहेका छन्। हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। साथी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।